स्वागत छ हजुरहरूलाई।
हजुर नमस्ते, धन्यवाद।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
सन्चै छ।
मैले विशेष गरी यहाँलाई सुरुमा तपाईँहरूको माघी चाहिँ कस्तो रह्यो यसपालिको?
माघी राम्रै भयो,
बखतजीको र प्रतिभाजीको अनि आफ्नो ससुराली घरमा गएर माघी मनाउने यो धेरै ठुलो धोको थियो, कस्तो भएको छ, कस्तो रह्यो माघी?
राम्रो भयो, खुसी लाग्यो, राम्रो भयो।
प्रतिभाले चाहिँ के के खायो माघीमा?
सबै चिज खायो।
मम्मीलाई कस्तो लागेको छ?
रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो। छोरी ज्वाइँसँग बस्न पाएँ, सबै छोरा छोरी ज्वाइँ सबैले एकै ठाउँमा रमाइलो पायो, एकदम राम्रो लाग्यो,
हजुरले पहिला पनि भन्नुभएको थियो मलाई मेरो छोरी एकचोटि बखतले घर ल्याइदिएको भए हुन्थ्यो, छोरीसँग भेट्ने ठुलो ढोको छ। यो चाहिँ दोस्रो भेट है हजुरहरूको।
हजुर।
हजुर दोस्रो भेट।
अनि यस्तो माघीमा त चौधरीहरूको ठुलो चाडबाड हो होइन, यो ठुलो चाडबाड मनाउँदाखेरि कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम रमाइलो लाग्यो।
हजुरको श्रीमानलाई यानि कि प्रतिभाको बुवालाई, बखतको ससुराजीलाई आज हामी भेट्ने वाला थियौँ, यो समयको बावजुदले गर्दाखेरि उहाँलाई भेट्न पाएनौँ। ठिकै छ। नानी चाहिँ को पर्नुभयो?
प्रतिभा।
प्रतिभा।
भतिजी भतिजी।
प्रतिभालाई के भन्छौ?
मम्मी।
मम्मी। भनेपछि प्रतिभाको दिदीको छोरी हुनुहुन्छ है,
औँला हात ल्याएन।
मामा घरमा आएको? बखतजी, विशेष गरी तपाईँ जुन अहिले टिकापुरमा हुनुहुन्छ है, विशेष गरी के कति कामले चाहिँ माघी मनाउनै आएको हुनुभयो कि या अरू कुनै विशेष कामले आउनुभएको?
हजुर। अब विशेष काम त हाम्रो राजापुरमा महोत्सव थियो, त्यसमा महोत्सवमा आएका थियौँ र साथसाथमा माघी मान्न पनि आएको।
प्रतिभा पनि सँगै आएको महोत्सवमा गएको?
हजुर।
हजुर।
यहाँले दुवैजना प्रतिभा र बखतले महोत्सवमा चाहिँ यहाँको प्रस्तुति चाहिँ विशेष के रहेको थियो?
हाम्रो प्रस्तुति चाहिँ कमेडी थियो।
ए दुइटैले कमेडी थियो।
हजुर।
प्रतिभालाई चाहिँ कमेडी गर्न आउँछ?
मिलेर लेखेको थियो, गऱ्यौँ पनि।
मिलेर लेख्नु भएको थियो।
हजुर।
त्यहाँ गरेको कमेडी यहाँ कुनै गर्न मिल्छ? थोरै केही सुनाउन मिल्छ बखतजी?
अब त्यस्तो त केही छैन, सानो कमेडी मात्र थियो। अब गर्ने भए पनि गरौँ,
गरौँ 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 है, थोरै एक दुईवटा डाइलग।
अब बोल्ने मात्र त हो नि। कति बजेछ आज? नै सरी है, कति बजेछ? ला 12 बजिसकेछ, आज गर्लफ्रेन्ड भेट्न जानुपर्ने, भुसुक्कै निद आएछु। लौ खत्तम भयो, उता पर्खिरह होला, मार्छे अब भनेर चाहिँ अब म चाहिँ अब कुद्दै दौडदै जान्छ, उता चाहिँ ऊ चाहिँ ठुस्केर बसिरहेको हुन्छ। त्यही हो।
प्रतिभाले आजसम्म बखतजीलाई पिट्नु भएको छ कि छैन? किनकि मार चाहिँ भनिसक्नु भएको छ है। पिट्नु भएको छ?
पिटेको त छैन, माया गरेको त छ, अब पिटेको त छैन।
माइती घर चाहिँ दुवैजना हुनुहुन्छ, आफ्नो घर जानुभयो बखतजी? बुवालाई भेट्नुभयो? बुवा मम्मीलाई?
बुवा मम्मी त यता हुनुहुन्न, बेङ्गलोर हुनुहुन्छ। तर घरमा चाहिँ हजुरबा भाउजू अनि बहिनीहरू छन्, जानुपर्छ। आज त हुँदैन होला, अब भोलि पर्सिसम्म जानुपर्छ भेट्न।
मम्मीले चाहिँ विशेष गरी छोरी ज्वाइँ आउनुभएको छ, के के परिकारहरू खुवाएर पठाउनु भयो छोरी ज्वाइँलाई?
अब चौधरीको के परिकार ढिक्री होला, त्यो बङ्गुको मासु, अरू के भने
प्रतिभालाई ढिक्री साह्रै मनपर्छ अरे, ढिक्री हो?
प्रतिभालाई ढिक्री मन पर्दैन, मेरो ज्वाइँलाई मन पर्छ।
बखतजीलाई मनपर्छ। अनि प्रतिभालाई त्यो भाटाको तरकारी मनपर्छ अरे हो होइन?
हो।
होइन, प्रतिभाले अघि मम्मीले भन्नुभएको छ आजभोलि प्रतिभाको खाना घटेको छ, पहिला धेरै खान्थ्यो, किन होला प्रतिभा?
खै दाइ, अब त्यस्तो त थाहै भएन। हो।
कि काठमाडौँ गएको मान्छेले काठमाडौँ गइसकेपछि खाना कम लगाएको कि बखतजीले खाना दिनुहुन्न त्यही भएर आजभोलि खाना कम लगाएको हो?
खै त्यस्तो अब बाहिरको खानेकुरा मात्रै खाने होइन, अनि अब भात रुच्दैन के, त्यही भएर।
हो।
अनि
मम्मी के भन्न चाहनुहुन्छ, प्रतिभाको खाना घटेको छ, बाहिरको चिज बढी खान थालेको छ है, अनि त्यही भएर आजभोलि किनकि बाहिरको चिज फास्टफुड भन्दा पनि खाना चाहिँ खानुपर्छ होइन, त्यही भएर खाना खाइसकेपछि नै हेल्दी हुन्छ। मम्मी के भन्न चाहनुहुन्छ?
म के भन्छु, बाहिरको खाना त्यो खाना नखानु, घरैको पकाएको खाना खानु, किनकि शरीरले असर गर्दैन, त्यही भन्न चाहन्छु।
हो। मम्मीले आफ्नो सम्धि सँग भेट्नुभएको छ? सम्धि सम्धिनीसँग भेट्नुभएको छैन?
नै नै नै।
यहाँबाट उहाँ जानुभएको छैन कि जाने इच्छा छ हजुरहरूको?
अब उहाँहरू
अब जाने इच्छा त छ, अब त्यहाँहरू छैनन् घरमा, अब जाने कसरी?
कुरा हुन्छ कि नै हजुरहरूसँग उहाँहरू?
नै कहिले भएको छैन कुरा।
कहिले भएको छैन?
नै
गर्ने इच्छा छ कि छैन?
अब गर्ने इच्छा त छ, त बोल्न त आउँदैन।
कुरा ठिक छ। अब के छ बखतजीको प्लान?
अब केही छैन त्यस्तो, यस्तै प्रोग्राममा जाने, अब त्यस्तै सुटिङहरू गर्ने, त्यही छ।
हजुर, तपाईँहरूको गीत पनि निस्किनेवाला थियो, कस्तो रह्यो यहाँको गीत?
गीत चाहिँ राम्रै भयो, अब
मैले मोडलिङ पनि देखेको थिएँ है।
मोडलिङ पनि भयो। अब उनले चाहिँ गाएकी थिइन्, तर त्यसमा चाहिँ अहिले स्वर आएन, त्यही हो प्रब्लम, न त जे होस् राम्रै छ।
नै ठिक छ, राम्रो छ। हौ, केटी चाहिँ अर्को किन राखेको, प्रतिभालाई पनि राखेको हुन्थ्यो है मोडलिङ गर्दाखेरि
अरे ऊ अर्को
ए त्यो गीत चाहिँ मेरो थिएन, अब उताबाटै मैले त भनेको, अब उताबाटै राखेन, त्यही।
त्यो अर्को गीतको। ठिक छ। मैले फेरि सोध्न चाहेँ प्रतिभा नानीलाई, अब के छ प्रतिभा घर आइसकेपछि यतै बस्ने हो कि बखत र प्रतिभा फेरि काठमाडौँ फर्किने?
अब फेरि फर्किने।
फेरि फर्किने?
हजुर।
के छ काठमाडौँ गएर अब के गर्छु, के प्लानिङ गराउनु भएको छ?
अब त्यस्तो त केही छैन, काम पाएपछि अब त्यही सुटिङमा जाने, त्यही गर्ने।
गाउँघरको साथीहरूलाई भेट्न साह्रै मन छ भन्नुभएको थियो, भेट्नुभयो सबैलाई?
भेटेँ।
सबैलाई भेट्यो।
हजुर।
मन कत्तिकै खुसी लागिरहेको छ बखतजी, यसरी सबै अभिभावकलाई भेट्दाखेरि जुन ससुराली घरमा आउनुभएको छ, तपाईँले योभन्दा अगाडि भन्नुभएको थियो म ससुराली घरमा गएर माघी मनाउनु ठुलो धोको छ भन्नुभएको थियो, कस्तो लागिरहेको छ आजभोलि?
राम्रो लाग्यो, खुसी लागिरहेछ, रमाइलो।
ढेँडो कति खानुभयो
धेरै खानु पर्ला साँझ।
आज? साँझ खानुभयो?
हजुर।
बुवाले के, बुवा मम्मीले केही रिसाउनु भएको भयो हुनुभयो कि भएन?
छैन त्यस्तो, धेरै माया गर्नुभएको थियो, खुसी लाग्यो।
छैन। मेरो छोरीले आएर टपक्क टिपी लगिदियो होइन, यत्रो वर्षसम्म माया गरेको छोरीलाई भनेर केही गुनासो पोख्नु भएको छैन?
त्यस्तो छैन,
त्यस्तो छैन है। अब घर हजुर कहिले जानुहुन्छ? दुवैजना जाने घर
दुवैजना जान्छौँ होला भोलि पर्सिसम्म।
भोलि पर्सिसम्म?
हजुर।
मम्मीले माघी मनाएर खुवाउनु भयो छोरी ज्वाइँलाई, अब बिदाई चाहिँ मम्मीले कहिले गर्ने प्लान छ छोरी ज्वाइँको?
अब यिनीहरूको अब कार्यक्रम छ, म त भन्छु कार्यक्रम नछुटाऊ, छिटो गइजाऊ भन्ने सोच छ मेरो त। अब सकेसम्म त भोलि नै गइजाऊ भन्छु। अब यिनीहरूको कपडा पनि सुकेको छैन, त्यो कपडा सुकाउनलाई पनि बस्नु पर्यो।
के भन्छ बुवाले, के भन्नुहुन्छ प्रतिभाको बुवाले? प्रतिभा घर आउँदाखेरि आज बुवासँग भेट गरेर कुरा गर्ने ठुलो ढोको थियो, समयका बावजुद भएन, बुवाले के भन्नुहुन्छ?
केही भन्दैनन्, भन्ने मै हुँ, बुवाले केही वास्ता छैन।
प्रतिभा घरको कान्छो छोरी है, कान्छो छोरी हो।
हजुर।
आफ्नै स्कुलको साथीहरू, छरछिमेकी साथीहरू सम्पूर्णलाई भेट्नुभयो है।
हजुर।
प्रतिभालाई यहाँ राम्रो लाग्यो कि काठमाडौँ राम्रो लाग्यो?
गाउँ नै राम्रो लाग्छ।
गाउँमा खेल्न पाइन्छ, रमाउन पाइन्छ, साथीहरूसँग भेट्न पाइन्छ है।
हजुर।
काठमाडौँ भन्छन् सबैले राम्रो लाग्छ भन्छन्, किनकि एज वेल गाउँको मान्छे काठमाडौँ त को नामै सुन्दाखेरि पनि वाउ भन्छन् होइन, तर काठमाडौँ चाहिँ मन नपर्ने कारण किन प्रतिभालाई?
खै अब आफ्नो आफन्त कोही हुँदैन होइन, झ्याउ लाग्छ एक्लै रुममा बस्दा बस्दै।
पोखरेलजीलाई मोडलिङ गर्दाखेरि चाहिँ कस्तो अनुभव भयो पहिलोचोटि?
मोडलिङ अब त्यो भन्नाले कस्तो?
जबकि तपाईँ मोडल बन्नुभएको थियो, एउटा ठुलो लेडीको हात समातेर जुन आधुनिकसँग है, आधुनिकसँग खेल्नु भएको थियो, त्यतिखेरको अनुभव यहाँको, त्यतिखेरको सुटिङको माहौल कस्तो रहेको थियो?
हजुर। त्यस्तो केही भएन, जे होस् राम्रै भएको थियो।
अब मैले नानीलाई सोध्छु है, प्रतिभाको छोरी हुँ भन्नुभएको छ, तपाईँले एउटा गीत गाउनुपर्छ नानी आज, गाउँछौ?
गाउने?
गाउ
गाउने?
गाउ गाउ।
गाउ गाउ,
के गीत गाइरहेको थियो अघि?
कुन गीत गाउने?
चुइगम फुत्काउने आवाजहरू,
जोरले गाउ, जोरले,
जोरले गाइदिएन नि, जोरले गाउ।
जोरले गाउ,
चुइगम फुत्काउने आवाजहरू सेट के
ठिक छ त, काट्नु होला।
हुँदैन हुँदैन, त्यो गाना हुँदैन।
पर्ख पर्ख मायालु आउँछ त।
कति डराएको यार, अघि कति बोल्ने मान्छे है। यसलाई गाउ नानी, कि डर नमान, गाउ।
गाइदे।
कुटुमा कुटु सुपारी, कुटुमा कुटु, कुटुमा कुटु सुपारी जान कुटुमा कुटु इमान्दारी केटोला के पनि थाहा छैन, करीबाट चट्ट कपाल लाली ओठैमा झ्याप्प कोटामा झोकी फुल्के बटैमा।
प्रतिभालाई चाहिँ निकै नै हाँसिरहनु भएको छ, किनकि उहाँ घरको सानो मान्छे नानु सानो बाबुले गीत गाउनुभएको छ। प्रतिभाको पहिलोचोटि गीत गाउँदाखेरि चाहिँ तपाईँले देशभक्ति गीत गाउनुभएको थियो, कस्तो लाग्यो?
सुरु सुरुमा त डर लाग्यो।
ए नानीको जस्तै।
जे होस् राम्रै भयो।
त्यो गीतमा चाहिँ दुइटै बुढाबुढीले अभिनय गर्नुभएको छ।
हजुर,
हजुर।
सुटिङको माहौल, सुटिङको क्षण कस्तो रहेको थियो? जुन अहिले पनि व्यावहारिक जीवनमा त्यति नै रमाइलो हुन्छ होइन, त्यति नै हाँस्नुहुन्छ, त्यति नै राम्रो जीवन छ, तर सुटिङमा चाहिँ माहौल कस्तो रहेको थियो? कुनै अविस्मरणीय क्षण छ सुटिङको?
त्यस्तो छैन, जो राम्रै भयो, धेरै राम्रो भयो।
राम्रो भयो।
आफूले लेखेको गीत थियो, अब मोडलिङ गर्न पाउँदा आफूले पनि, हजुर, मोडलिङ पनि आफैले गरियो, जस राम्रो भयो।
गीत चाहिँ हजुरले लेख्नु भएको थियो। मैले सुनेको बखतजीले धेरै ठाउँमा मुक्तक भन्नुहुन्छ, गजल भन्नुहुन्छ। आज चाहिँ दर्शकवृन्दको लागि फेरि एउटा गजल।
गजल त त्यति आउँदैन, अब त्यही मुक्तकहरू भनौँ।
मुक्तक।
कुन मुक्तक भन्दा फेरि मुक्तक भन्दा नि सायरी भनौँ होइन।
ठिक छ।
तिमी नभए धरती नै कालो हुन्छ, तिमी नभए धरती नै कालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो हुन्छ, तिमी मेरो श्रीमती भए तिम्रो भाइ मेरो सालो हुन्छ।
मैले ठ्याक्कै सुन्न चाहेँ, प्रतिभाले के रिप्लाई दिन सक्छौ?
वाह वाह भने सक्दैन नै।
नसक्ने? साला साली कतिजना छन् घरमा? कतिजना?
दुईटा।
दुईटा।
हजुर,
मैले मम्मीलाई सोध्न चाहेँ, किन भन्दाखेरि मम्मी घरमा कतिजना परिवार हुनुहुन्छ सबै हजुरहरू?
हामी अहिले त कति 4 जना छौँ।
चारजना।
हजुर।
अहिले चारजना।
कतिजना छोरा कतिजना छोरी हजुरको?
मेरो छोरा छोरी भने 3टा छोरा 2टा छोरी।
छोराछोरीको सबैको बिहा भइसक्यो?
3टाको बिहा भएको छ अनि 2टा छँदैछन्।
हजुर, दुईटा छोरी। छोराहरूको बिहा चाहिँ गर्नु बाँकी छ।
हजुर।
कान्छी चाहिँ प्रतिभा छोरीमध्ये
कान्छी प्रतिभा छोरीमध्ये। हजुर।
कस्तो लागिरहेछ प्रतिभा? यति घरकै प्यारी छोरी हुनुहुँदो रहेछ, घरको परिवारलाई एकचोटि चटक्क छोडेर जाँदाखेरि त्यो छेड त म अहिले सम्झिन चाहन्न होइन।
हजुर।
आजको दिन यहाँसम्म आइपुग्दाखेरि कस्तो अनुभव भइरहेछ? विगतका दिनहरूलाई कसरी सम्झिराख्नु भएको छ?
अब त्यस्तै हो। अब राम्रै भइरहेछ, पहिला त्यस्तै हो।
राम्रो भइरहेछ।
हजुर।
अब मैले अन्तिममा बखतजी हाम्रो दर्शकवृन्दको लागि के भन्न चाहनुहुन्छ?
उहाँको लागि अब के भन्न चाहन्छु भनेपछि सधैँभरि यसै गरी माया गरिदिनुहोस् होइन, हामीलाई साथ सहयोग माया गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो भिडियो कुनै पनि नछुटाउनु होला, हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र नेपाल रैबारलाई पनि अनि शीतल न्युज हरपल ताजा खबरको लागि यो च्यानललाई पनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र हामीलाई यसै गरी सधैँभरि माया गरिदिनु होला भन्न चाहन्छु।
प्रतिभाको केही छ? मैले प्रतिभालाई गीत गाउन पठाउन लाग्नु भएको थियो होइन, तर समय छोटो कारणले गर्दाखेरि मैले प्रतिभालाई अहिले चाहिँ लास्टमा चाहिँ मैले गीत गाउन पठाउँछु।
त्यस
प्रतिभा हजुरको गीत
मेरो गीत
कमाउनु छ गुमाउनु छ। बखतजीले कति कमाउनुहुन्छ?
ठिक ठिकै।
पालिराख्नु भएको छ।
हजुर।
हिजोको आम्दानी पनि राम्रै भएको थियो है। अब चाहिँ कमाउनु छ गुमाउनु छ।
कमाउनु छ गुमाउनु छ आफ्नै देशैमा, किन बगाउनु पर्यो रगत पसिना विदेशैमा। सुन दाजुभाइ सुन दिदी बहिनी, फर्क आफ्नै ठाउँमा फर्क आफ्नै गाउँमा, बनाऊ नेपाल नेपाल नेपाल। यति नै।
राम्रो छ। मम्मी के भन्न चाहनुहुन्छ अब अन्तिममा छोरी ज्वाइँलाई?
एकदम धन्यवाद मेरो लागि। सबै मिडियाहरू सबैले माया गरिदिनु होला मेरो छोरी ज्वाइँलाई, त्यही भन्न चाहन्छु म।
हेर्ने
हस् त, सम्पूर्णलाई धन्यवाद है।
हजुर धन्यवाद।
हस् त, धन्यवाद।